नमस्कार, आज म आइपुगेको छु मकवानपुर जिल्लाको थाहा नगरपालिकाको चितलाङ कप्पु गाउँमा। यहाँ चाहिँ मेरो माइलो दाई भाउजू राजकुमार कार्की, विमला कार्की बस्नुहुन्छ। यहाँ चाहिँ विशाल सब्जी खेती लगाइएको छ। यहाँ बन्दाकोपी, फुलकोपी, भेडे खोर्सानी, अकबरे खोर्सानी, बैगुन लगायतका विभिन्न प्रजातिका फलफुलहरू चाहिँ लगाइएको छ। म पनि यस्तै अब यी गोबर सोर्ने, यी आँगन वरिपरि खुर्की खार्की गर्ने, यी कोपी बोक्ने, दिनभरि मेरो काम चाहिँ यस्तै रह्यो। म चाहिँ काम गर्ने मान्छे हो, मलाई कुनै पनि अल्छी लाग्दैन, किनभने हामीले काम गर्नुपर्छ। हामीले दाल भात तरकारी खानको लागि हामीले मेहनत गर्ने हो, सङ्घर्ष गर्ने हो। मलाई यो ठग्ने मान्छे, अल्छे मान्छे त मलाई मन पर्दै पर्दैन। त्यही भएर मेरो नजरमा भनेको आफ्नो शरीर, आफ्नो क्षमता, आफ्नो बलले जति काम गर्न सकिन्छ त्यसमा चाहिँ रमाउनुपर्छ, त्यति काम चाहिँ गर्नुपर्छ। अल्छे भएर बस्नु हुँदैन। हामीले खाने दाल भात तरकारी सागसब्जी भनेको यस्तै भिर पाखा पखेरा डाँडा टार बारीहरू खेतीबाटै उत्पादन हुनु। त्यसले गर्दाखेरि हामी अल्छे भएर नबसौँ। सागसब्जी किन्न कहाँ पाइन्छ भनेर कसैले सोद्धाखेरि चाहिँ सब्जी पसलमा मात्रै सब्जी पसलमा पाइन्छ या कहाँ फल्छ भन्दा सब्जी पसलमा फल्छ भन्ने जमाना आइरहँदाखेरि यसरी चाहिँ आज म तपाईँहरूलाई थोरो सर्टकट भिडियो चाहिँ म देखाउनेछु। ब्याकग्राउन्डमा देखिएको चाहिँ राजकुमार कार्कीको काउली खेती पुरै टनाटन लगाइएको छ। काउली पुरै यसरी यो वरिपरि होइन। अनि म चाहिँ अब एउटा यसो सानो भिडियो बनाउनु पर्यो भनेर चाहिँ काउली बारीमा आएको छु। तपाईँहरूले सबै भिडियो चाहिँ निहाल्नु होला है साथीहरू। कोपी चाहिँ भने आज यति भएका छन्, यताबाट ट्याक्क लाएर चाहिँ होइन, अब 36 झोला भएका छन्। घरमा आउने बाटो हो। यसको सरसफाइ चाहिँ आज मैले निकै नै गरेँ। अब यताबाट चाहिँ होइन, यहाँनिर चाहिँ बन्दाकोपीका बिरुवा छन् पुरै। यो कति कति अब यो तिनवटामा होइन, यो फिल्डमा चाहिँ भेडे खोर्सानी रहेछ। अनि यो फिल्डमा चाहिँ अब यो काउलीको फिल्डमा छु म अहिले चाहिँ। यो पुरै पल्ला छेउसम्म छ। यो एरियामा चाहिँ काउली सकिन आँटिसकेको छ। आज हामीले दिनभरि टिप्ने, बोक्ने, सुकाउने काम गरेको यो चाहिँ दुईवटा गरा निकै परैसम्म छ। यता पनि यो तलको फिल्डमा पनि पुरै काउली छ। यहाँ यो झार मार्न दबाई हालेको रहेछ। अब यहाँ पनि अब बन्दाकोपी रोप्ने भन्ने कुरा छ। यो एरियामा पनि टिपिसक्न आँटेको चाहिँ काउली हो। अब यो केही दिनमा टिपिसकेपछि यहाँ पुनः फेरि काउली रोप्ने भन्ने कुरा छ। यो एरियामा चाहिँ यो पल्लो छेउमा तयारी हुन आँटिसकेको छ नि। यतातिर यो भर्खर रोप्नु भएको छ। यो चाहिँ यतातिर अघि बिहान थोरै रोप्नु भयो दाइले भने यतातिर चाहिँ रोपिसक्नु भएको रहेछ नि। पर चाहिँ अबको हप्ता 10 दिनमा काउली निक्लिन्छ। यता उँभो पर चाहिँ बेर्ना राखेको छ। यतै अर्को गरो पनि निकै पर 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 पल्लो हट्टीसम्म नै काउलीहरू अबका केही दिनमा निक्लिन्छन्। यतातिर यही अर्को फिल्ड छ भने यता बिउ हानिसकिएको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो दुई ड्याङ बन्दाकोपीको बिरुवा रोप्न एकदम तयारी हालतमा छ भने यता यो फुलकोपीको हो। यो चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। म चाहिँ आज दाईको सब्जी खेती हेर्न आएको छु यो चितलाङ भन्ने ठाउँमा। यतातिर चाहिँ कोपी सकेका छन्। अब यहाँ जोतेर भटाभट बन्दाकोपी रोप्ने कुरा छ दाईको। यो तल देखेको चाहिँ पुरै अकबरे खोर्सानी खेती हो दाईको। पर त्यहाँनिर चाहिँ त्यो उँधोको घारी फाँड्दै हुन्छ। यो तल यो डिलले छेल्यो निकै तलैसम्म छ, यतापट्टि निकै परैसम्म छ। खोर्सानी बारीमै पो हराइन्छ क्या हो। खोर्सानी बारी पनि सानो छैन, पुरा लह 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 होइन पुरै। म चाहिँ यता खोर्सानीको फिल्डमा आएको छु घुम्नलाई। यतै तल घारी पनि फाँड्दै हुनुहुन्छ। मल्चिङ प्रयोग नगरिकन पनि यति राम्रो खोर्सानी छ। पुरै यो फिल्ड मल्चिङ लगाएको छैन, झार मार्ने औषधि बेला बेलामा हान्ने गर्नुभएको रहेछ भने खोर्सानी चाहिँ एकदमै राम्रो छन्।
यतातिर यता ल हेर्नुहोस् खोर्सानी, मल्चिङ नलाउँदा पनि यति ठुलो परिणाममा खोर्सानी खेती गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण हो। यो तल पुछारको उता तल सुकेको रुखसम्म चाहिँ यतापट्टि तल यो डिलले छलो भनेपछि यता यो यताबाट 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 यो माथिसम्म नै काली पातली पुरै लह लह चिचिला हाल्न थालेका छन् गाँड गाँडसँगले, देख्न सक्नुहुन्छ साथीहरू। यो पर देखिएको चाहिँ माइलो दाजु राजकुमार कार्कीको घर, यहाँ बस्ने गर्नुहुन्छ होइन। अनि यो चाहिँ बिग्रेको कोपी यति चाहिँ यो चाहिँ मैले 1 बजेसम्म लगाएर चाहिँ सरसफाइ गर्दैको। यो पुरै यो भित्तो खुर्किने, यो भित्तोहरू पुरै खुर्केर यो माटाको उरुङहरू सोर्दै सोर्दै ल्याएर चाहिँ दुईपट्टि माटै माटो थियो, यसलाई चाहिँ सोरेर ल्याएर चाहिँ चट्ट यो घरको सो कसरी बनाउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ ट्याक्क घर अगाडिको बाटो चाहिँ मैले सफा गरिदिएँ। भनेपछि यो पारी चाहिँ ट्याक्क बैगुन खेती छ, एकदम राम्रा बैगुनहरू छन् यहाँनिर चाहिँ। यो पारी देखेको चाहिँ पुरै चितलाङ भेग हो। यहाँभन्दा उँधो चाहिँ इन्द्र सरोवर कुलेखानीको ड्याम छ। यो घाम उता भएर चाहिँ यता एन्टी लाइट परेकोलाई क्लियर देखेको छैन। पुरै यो भ्याली जस्तै छ, पुरै चुट्टी डाँडा काँडा होचो अग्लो। यहाँ चाहिँ पुरै सब्जी खेतीभन्दा केही नै छैन, पुरा सब्जी खेती नै खेती, टाउन टाउन पुरै तपाईँको यो एरिया सबै यो पर पुरै सेतो टिलिले टल्केको सबै प्लास्टिकहरू हुन् तपाईँको, पुरै सब्जी खेती मात्रै छ।